Okay, hello everyone, so welcome on my YouTube channel. So हामी इन्डिसेसको गर्ने क्रममा हामी question number I think so question number 3 सम्म गरिसकेको छौँ भने आज 4 देखि स्टार्ट गर्न गइरहेछौँ। Okay, so read question number 4 मा के भन्छ क्वेसनले भने rewrite the following without using the radical sign. Radical sign remove गर्नुपर्ने। ओके, रेडिकल साइन भनेको स्क्वायर रुट, स्क्वायर रुटलाई के पनि भन्दो रहेछ? Radical sign. Okay, radical sign remove. Okay, how to radical sign or square root in indices chapter. Okay, so look at properly here. Question number 4 मा, 4 को ए मा स्क्वायर रुट और रुट 9, यसमा यो स्क्वायर छ नि, यो रिमुभ गर्ने कसरी गर्ने के हटाउने है। ओके, सो अब यो 9 छ, यो स्क्वायर रुट हो। अब स्क्वायर नम्बर खोज्ने, स्क्वायर नम्बर पनि थाहा छ नि, स्क्वायर नम्बर भनेको जस्ट 4 अनि 4, त्यसपछि कति हुन्छ 4 स्क्वायर रुट, स्क्वायर नम्बर भनेपछि कुन कुन, एउटा 4, एउटा 16 होला, एउटा 81 होला, यस्तो यस्तो नम्बरको खोज्ने। यो स्क्वायर 3, 3 को स्क्वायर कति हुन्छ, 3 को स्क्वायर कति हुन्छ, 9 हुन्छ। किन हामीले किन स्क्वायर खोजेको, यहाँनिर स्क्वायर रुट छ त्यही भएर। जस्तो कि यहाँनिर क्युब रुट छ भने क्युब नम्बर खोज्नुपर्ने हुन्छ, cube number. Okay, cube number भन्ने थाहा छ होला, 7 6 मा पढ्नुभयो होला क्युब नम्बर स्क्वायर नम्बर भन्ने कि। ओके, सो यो स्क्वायर छ नि, यो स्क्वायर र यो स्क्वायर रुट क्यान्सल भएपछि बाँकी रिमाइन्डिङ भएको लेख्ने, बाँकी बचेको लेख्ने कि 3 मात्र, एन्सर is 3। त्यसपछि यो रिमुभ भयो। ओके, बीमा क्वेसन छ, बीमा 27। ओके, यहाँनिर क्वेसन छ, मैले तपाईँलाई भनिसकेको छु। यहाँ क्युब रुट छ, अब फेरि क्युब नम्बर खोज्ने पर्ने, क्युब नम्बर खोज्ने। ओके, क्युब नम्बर खोज्ने, 3 पावर 3 को पावर 3 भनेको कति हो, 3 3 9, 9 3 27। ओके, 3 को पावर 3 भनेको कति हो, 27। ओके, यहाँनिर क्युब रुट हो, यो क्युब के कुन रुट हो, क्युब रुट। अनि यो क्युब, यो 3 र यो क्युब रुट क्यान्सल भएपछि एन्सर के हुन्छ, 3। Okay, so answer is 3। Look at question number C. सीमा क्वेसन छ 32 5, यो 5 हो, फेरि यहाँनिर 5 छ, यसको भित्र के छ, 5 छ। ओके, सो अब यहाँनिर 5 जस्तो नम्बर खोज्ने, स्क्वायर अब कस्तो भन्छ यो स्क्वायर, अब क्युब भनेपछि यो 5 पावरमा 5 लेखिदिने कि त्यस्तो हो। जस्तो यो यहाँ 3 छ, त्यही भएर पावरमा 3 लेखिदिने, जस्ट यहाँनिर स्क्वायर छ, त्यही भएर यहाँनिर यो 2 भनेको स्क्वायर हो, हो कि होइन। जस्ट 100 इन्टु, जस्ट 100 इन्टु 100 इन्टु यो मल्टिप्लाई गर्दाखेरि कति हुन्छ यो 100 स्क्वायर, अनि यसलाई 100 स्क्वायर भनेर रहेछ कि रहेनछ, 100 स्क्वायर, यसलाई के भन्छ, स्क्वायर भन्छ कि 100 स्क्वायर। जस्ट अब यो रुट रिमुभ गर्नुपर्ने हुन्छ हामीलाई, यो 5 2 को पावर 5 लेखिदिने, 2 को पावर 5 लेखिदिने, किन 2 को पावर 5 भनेको 32 हो, 2 को पावर 5 भने चेक गर्नु होला कि तपाईँहरूले, जस्ट क्यालकुलेटरमा चेक गर्नु होला। जस्ट 2 को पावर एकपटक 2 राखेर चेक गर्नु होला, आएन, 4 आयो, आयो त आएन, 32 आउनु पर्यो। ओके, त्यसपछि 2 को पावर 4 राख्नु होला, आउँदैन, 5 राखेको 32 आउँदैछ, त्यही भएर 2 को पावर 5 मिन्स 32 हो, 2 को पावर 5 यो रुट रिमुभ गर्नलाई 5 पावर राखिएको हो। ओके, किन रुट रिमुभ गर्नलाई पावर राखिएको, अनि यो 5 अनि यो 5 क्यान्सल भयो, यो क्युबको 5, अनि बाँकी रिमाइन्डिङ भएको 2 मात्र बाँकी छ नि, 2 लेख्ने। सो एन्सर is 2। तपाईँको एन्सर के हो, 2 हो, 2 लेख्नु होला कि एन्सर। ओके, यसको एन्सर के हुन्छ, 3, र यसको एन्सर के हुन्छ, answer is also 3। Okay, look at question number 5। 5 मा क्वेसनले के भनेको छ भने rewrite the following by using the radical sign. Radical sign use गरेर यो लेख्नुपर्ने, सिम्पल रेडिकल साइन। फर्स्टमा हामीले फोरमा क्वेसनले के भनेको थियो, रेडिकल साइन हटाउने र यस फाइभमा के भन्ने क्वेसनले फाइभमा फेरि रेडिकल साइन ल्याउनुपर्छ है, रेडिकल साइन ल्याउनुपर्छ, हटाउने होइन, रेडिकल साइन राख्ने। फाइभमा थ्री पावर 1/2। अब यो भनेको यो 1/2 जस्ट वान बाई रुटको भ्यालु जस्ट यसको यस्तो के you can see here, यो रुट टू भन जस्ट रुट जस्ट फर इक्जाम्पल यो रुट टू छ नि, यो स्क्वायर रुट, यो के हो, यो स्क्वायर रुट, यसको भ्यालु कति हुन्छ, 1/2 हुन्छ, 1/2 हुन्छ, याद राख्ने के। अबदेखि चाहिँ याद राख्नु पर्यो। ओके, त्यसपछि यो 1/2 भनेको थप्ने, अब रेडिकल साइन थप्ने है। अब यो 1/2 भनेको यो रुट भयो, अब यो चाहिँ भित्र लेखिदिने, एन्सर is root three. अब त्यसपछि यो फाइभको ए भयो, यो फाइभको बी, फाइभको बीमा के छ, ए पावर 1/3। ओके, यो माइनस थियो, अब पोजिटिभ के गर्ने, पोजिटिभ गर्ने के। अब यो रुट थ्री गर्ने, यहाँनिर थ्री छ, त्यही भएर यो क्युब रुट वान बाई थ्री थियो, वान बाई थियो यसमा एमा, त्यही भएर स्क्वायर रुट लेख्यौँ। अब 1/3 थियो, क्युब रुटको भ्यालु कति हुन्छ, 1/3। जस्ट क्युब रुटको भ्यालु कति हुन्छ, क्युब रुटको भ्यालु कति हुन्छ, यो भनेको कति हो, 1/3 हो, 1/3 हो। जस्ट ए को पावर माइनस वान हुन्छ। अब यो भनेको फेरि वान बाई अब यो नेगेटिभ छ, पोजिटिभ बनाउनु पर्यो हामीलाई, थ्री पावर थ्री ए। ओके, यो लेख्नु होला। ओके, सीमा बी टूको 2/3, 2/3 भनेपछि यो रुटमा 2/3 छ, अनि यो क्युब रुट 2/3, जस्ट तल थ्री आए पनि, तल टू आए पनि स्क्वायर रुट गराउने, तल थ्री छ भने तल यो वान भनेको पावर हो, थ्रीको पावर वान किन लेखिएन यसमा, एमा थ्रीको पावर वान किन लेखिएन, थ्रीको पावर वान भनेको थ्री नै हो। ओके, अब यसमा टू छ, टूदेखि वानदेखि ठुलो नम्बर आयो भने लेख्नुपर्छ, वान लेख्नु परेन कि, वान चाहिँ लेख्नु परेन। जस्ट यो थ्री भनेको यो थ्री हो, क्युब रुटमा कन्भर्ट भयो। ओके, अनि क्वेसनले त्यही भनेको छ कि अब यो बीको, यो बी लेखिदिने, यहाँ भित्र बी लेख्ने, त्यसपछि यो स्क्वायर यहाँ लेखिदिने। यसमा 1/3 भइदिएको भए, 1/3 थ्री थियो भने हामी बी मात्र लेख्थ्यौँ। ओके, बी मात्र लेख्थ्यौँ। जस्ट यसमा टू छ, त्यही भएर टू लेख्यौँ। ओके, यो एन्सर के हुन्छ, यसको एन्सर के हुन्छ, cube root B square. Okay, so look at question number C, अरे ओके सरी, क्वेसन नम्बर सिक्समा सिम्प्लिफाई, सरल गर्नुहोस्, नेपालीमा के भन्छ, सरल गर्नुहोस् भन्छ कि। ओके, सरल गर्ने भनेको सामान्य गराउने, यसलाई सानो गराउने भनेको हो कि, सरल गर्नु भनेको। ओके, सिम्प्लिफाई जस्ट एमा look at question number A. Okay, look at question number सिक्समा क्वेसनले भनेको छ सिक्सको एमा 8 माइनस 2/3। अब यसलाई के गर्नुपर्छ भने टूको पावर थ्री लेखिदिने, टूको पावर थ्री लेखिदिने माइनस 2/3, यो बुझ्नुभयो होला। टूको पावर थ्री लेखिदिने, किन यो थ्री थ्री क्यान्सल गर्नुपर्छ, थ्री थ्री क्यान्सल गर्नुपर्छ, त्यसैले पावर फर्ममा राख्ने। टूको पावर थ्री भनेको एट हो, two into two into two into two हो, टूको पावर थ्री भनेको, अनि यो एट हो, टूको पावर थ्री भनेको एट हो। जस्ट अब रुल के भनेको छु मैले, यो पावरको पावर भए पनि के हुने, पावरको पनि पावर भएपछि के हुन्छ, मल्टिप्लाई हुन्छ। 2 को पावर 3 इन्टु माइनस 2 बाई 3 मल्टिप्लाई हुन्छ, यो मल्टिप्लाई साइन। ओके, मल्टिप्लाई हुन्छ मैले भनेको छु रुलमा पनि फर्स्टमा एपिसोड 1मा है, एपिसोड 1 हेर्नु भएको छैन भने हेर्नु होला। ओके, सो यो एपिसोड 2 हो। ओके, यो मल्टिप्लाई छ भने यो पावर, यो जस्ट पावरको पनि पावर भएपछि के हुन्छ, इन्टु हुन्छ क्या। ओके, यो 3 3, यो 3 3 क्यान्सल, 2 को पावर माइनस 2। अब यो नेगेटिभमा छ, नेगेटिभमा छ भने पोजिटिभ बनाउने, 1 बाई पोजिटिभ गराउँदाखेरि थाहा छ नि सबैलाई, 1 बाई 2 को पावर 2, यो 2 को पावर माइनस 2 थियो, यहाँनिर 1 बाई 2 स्क्वायर कसरी भयो, रुल। ओके, रुल थियो, पढ्नु होला रुल, दुई चारवटा रुल, जस्ट 6वटा फर्मुला लेखाएको क्या मैले। ओके, 6वटा फर्मुला लेखाएको छु, थोरै छ फर्मुला पनि होइन, जस्ट इन्टु, जस्ट रिभिजन गरेँ मैले, इन्टुमा छ भने प्लस गर्ने, डिभाइडमा छ भने माइनस गर्ने। ओके, सो त्यही फर्मुला सजिलै छ। जस्ट 2 को पावर माइनस 2 भनेको 1 बाई 2 को स्क्वायर, जस्ट 1 बाई के लेखिदिने, 1 बाई 2 को स्क्वायर भनेको 4 हो। Answer is 1 by 1 by 4। Okay, so बीमा 27, 27 2 बाई, ओके, यसमा पनि सेम, यसमा पनि के गर्ने, सेम गर्ने कि 3 को पावर 3, 3 को पावर 3 भनेको 27 हो। ओके, सो यसरी गर्ने माइनस 2 बाई 3। अब यो पावरको पावर भएपछि के हुन्छ, मल्टिप्लाई हुन्छ, 3 इन्टु माइनस 2 बाई 3। अब यो 3 3 क्यान्सल, यो 3 3 जस्ट 3 3 गायब भएपछि बाँकी भएको लेख्ने के, 3 को पावर माइनस 2। अब यो नेगेटिभमा छ पोजिटिभ बनाउने, अब यो पोजिटिभ छ भने फेरि नेगेटिभ नबनाउने, अब यो नेगेटिभमा छ भने मात्र, अरे यो नेगेटिभमा छ भने पोजिटिभ गर्ने। ओके, के हुन्छ यो 1 बाई 3 को पावर, जस यहाँ 3 को पावर माइनस 1 हुन्थ्यो भने 1 लेखिन्न। ओके, 3 को पावर 1 भनेको 3 1, एकपटक मल्टिप्लाई, एकपटक मात्रै मल्टिप्लाई गर्ने हो, 3 को पावर 1 भनेको त अनि 3 नै हुन्छ। ओके, 3 को पावर स्क्वायर छ, 3 को पावर स्क्वायर लेख्ने, 3 को पावर स्क्वायर छोड्नु भएन लेख्ने। ओके, 1 बाई 3 को पावर स्क्वायर भनेको 3 3 जा 9। So answer is 1 by 1 by 9। Okay, सीमा क्वेसनले भनेको छ, सीमा क्वेसन छ 8 by 27, 8 by 27 minus 2 by 3, 2 by 3। अब यसलाई के गर्ने, यहाँनिर के लेखिदिने, 2 लेखिदिने, 2 by 2 by 3, 2 by 3 लेखिदिने, यहाँनिर कर्ली ब्राकेट राख्ने, त्यसपछि यहाँनिर यसो गरिदिने के। ओके, 2 को पावर 3 भनेको कति हो, 8 हो, अनि 3 को पावर 3 भनेको 27 हो, राइट। त्यसपछि ब्राकेट क्लोज गरिदिने अनि माइनस 2 बाई 3 होल पावर छँदैछ। अब यो पावर, यो 2 बाई 3 को पावर के छ, 3 छ, फेरि यसको पनि पावर के छ, यसको पावर फेरि माइनस 2 बाई 3 छ, भनेपछि मल्टिप्लाई हुन्छ, 2 by 3, 2 by 3, 3 into minus 2 by 3, 3 3 cancel. Okay, 2 by 2 by 3 minus 2। Okay, अब यहाँनिर हेर्नुपर्ने हुन्छ। अब यसमा के थियो, यसमा 2 को तल केही थिएन, त्यस 2 को तल केही थिएन, 1 तल थियो फेरि माथि लेख्यौँ। ओके, रेसिप्रोकल इन्टरचेन्ज गर्ने, तलको माथि माथिको तल। अब यसमा तल के छ? अब यो माथि जान्छ, थ्री कहाँ छ? तल छ, ठिक छ नि? ओके, मेरो कुरा बुझिरहनु भएको छ नि? ओके, सो थ्री कहाँ छ अहिले? तल छ। अब यो नेगेटिभ छ, नेगेटिभ छ भने पोजिटिभ गराउने हो, त्यही भएर थ्री कहाँ छ? तल छ, माथि लेख्ने, टू माथि छ तल लेख्ने, यो थ्री माथि लेख्ने, थ्री माथि लेख्ने, टू तल लेख्ने, ठिक छ। अनि पावर के हुन्छ? पोजिटिभ हुन्छ, -2 नलेख्ने। यो इन्टरचेन्ज गरेको, इन्टरचेन्ज तलको माथि माथिको तल, अनि पावर के हुन्छ? -2 पोजिटिभ हुन्छ। अनि यो थ्री, अब यो के मैले रुल लेखाएको छु फर्स्टमा है, एपिसोड वानमा अरू पार्ट वानमा मैले रुल लेखाएको छु। यसको पनि स्क्वायर हो र यसको लागि पनि यो स्क्वायर हो, भनेको थ्रीको स्क्वायर भनेको 9, टूको स्क्वायर भनेको 2 2 जा 4। So answer is 9/4। Answer के हुन्छ? 9/4। ओके, सेभेनमा look at question number 7, look at question number 7। Okay, write the simplified equivalent expression by using the positive indices only. Okay, सेभेनको एमा गर्नुपर्ने। ओके, सेभेनको एमा x cube x cube x minus power 4। अब यो के हुन्छ भने एक्स, यो एक्स क्युब भने के हो? X into x into x हो। अब यो नेगेटिभ छ, नेगेटिभमा चाहिँ एक्स पावर -4, अब यो पोजिटिभ गराउने एक वान बाई एक्सको पावर 4। अब यो x into x into x into one by एक्सको power 4 भनेको x into x into x into x, चारवटा एक्स लेखिदिने। ओके, सो यहाँनिर यो एक्स यो एक्स क्यान्सल, यो एक्स यो एक्स क्यान्सल, यो एक्स यो एक्स रिमुभ अर क्यान्सल, अनि बाँकी माथि बाँकी भएको लेख्ने, 1 बाँकी छ 1 लेख्ने। ओके, अनि यो 1 तल फेरि बाँकी छ 1 एक्लै, अनि 1 लेखिदिने x. Answer is 1 by x. Okay, look at question number B, seven B, सेभेनको बीमा, सेभेनको बीमा a power two x two x a power two x cube y power, वाइको पावर के छ? -2 छ। ओके, अब यसलाई कसरी गर्ने? ओके, बीको पावर -2 एक्स वाइको पावर -4। अब यहाँनिर ए को पावर स्क्वायर लेखिदिने, यो पोजिटिभ छ, केही नगर्ने यसलाई। Okay, x power 3 x power 3 वाइको पावर के छ? यो वाइ वाइ सेम छ, बेस सेम छ, वाइ वाइ के हो? यो वाइ वाइ के हो? बेस सेम छ र डिभाइडमा छ भने, यो डिभाइडमा छ भने यो पावर के गर्ने? यो -2 र -4 के गर्ने? बेस सेम छ र डिभाइडमा छ भने मैले के भनेको छु? माइनस गर्ने, माइनस गर्ने, माइनस गर्ने, डिभाइड बाई बीको पावर माइनस स्क्वायर। अनि यो ए स्क्वायर, यो नेगेटिभ छ, बीको पावर के छ? बीको पावर के छ? बीको पावर के छ? -2 छ। अनि यो माथि जाँदा के हुन्छ? पोजिटिभ, बीको power square x x cube. Okay, sorry question mistake सारेछु मैले। ओके, फेरि सुरुबाट गर्छौँ हामी, सेभेन बी, सेभेनको बी सुरुबाट गर्छौँ। ओके, सेभेनको बी सुरुबाट गर्छौँ। क्वेसन मिस्टेक सार्नु भएन है, एक्जाममा पनि फेरि गल्ती हुन्छ तपाईँको। क्वेसन मिस्टेक सार्नुभयो भने एन्सर नै मिस्टेक आउँछ कि।
ओके, ए को power 2 x cube y power minus 2, यो सेभेनको बीमा बी को power minus 2 x y power minus 4। अब यहाँनिर एक्सको पावर केही छैन भने 1 हुन्छ। ओके, ए को पावर 2 एक्स, एक्सको यो सेम छ। अब एक्स एक्स बेस, एक्स एक्स के हो? बेस हो। अब बेस सेम छ र यो डिभाइडमा छ भने पावर के गर्ने? माइनस गर्ने। 3 छ, अब एक्सको पावर कति छ? 1 छ, माइनस 1 गरिदिने। वाइको पावर माइनस 2 माइनस गरिदिने, पावर के हुन्छ? माइनस हुन्छ, माइनस 4। बीको पावर माइनस 2, ए को पावर 2 एक्स, 3 माइनस 1 भनेको 2, वाई पावर माइनस 2, यो माइनस माइनस प्लस 4। ओके, बीको पावर माइनस 2, यो a square x square y, y भनेको माइनस 2 प्लस 4 भनेको कति हो? 2 हो। 4मा 2 घटाउने पनि कति हुन्छ? घटाएपछि कति हुन्छ? 2 हुन्छ। अनि यो नेगेटिभ छ, अब यो नेगेटिभ छ भने यो तल छ अनि माथि लग्दाखेरि पोजिटिभ हुन्छ, यो बीको पावर 2 भइहाल्छ। अब यहाँनिर ए को पावर 2 छ, एक्सको पावर पनि 2 छ, वाइको पावर पनि 2 छ, बीको पावर पनि के छ? 2 छ। त्यही भएर ए बी लेखिदिने अल्फाबेटिकल अर्डरबाट के, एबिसिडी गर्दाखेरि राम्रो देखिन्छ। त्यही भएर मैले यसलाई लास्टमा छ, यसलाई के लेखेँ? यसमा लेखेँ, सेकेन्डमा लेखेँ, एबी एक्स, एक्स अगाडि आउँछ है, एक्स अगाडि आउँछ, ए जस्ट why अगाडि आउँछ कि ए आउँछ अगाडि? ए आउँछ नि, त्यही भएर ए अगाडि लेखियो, त्यसपछि बी लेखियो, त्यसपछि एक्स, त्यसपछि वाइ लेखिन्छ, अनि त्यसपछि होल स्क्वायर। यो ए को पनि यसको, फेरि बी को पनि यो स्क्वायर, यो स्क्वायर हो। Okay, so answer is A B X Y whole power whole square. Okay, so okay, look at question number C. Seema question के छ? 2 को पावर माइनस 1 इन्टु 3 को पावर माइनस 2 इन्टु 4 पावर 0। 2 को पावर माइनस 1 भनेको 1 बाई 2 को पावर 1, 1 नलेखे नै हुन्छ। 2 को पावर के छ? 1 छ। अब यहाँलाई नेगेटिभ छ, पोजिटिभ लगेको के, पोजिटिभ बनाएको। ओके, 3 को पावर माइनस 2 छ भने 1 बाई 3 को पावर स्क्वायर, 4 को पावर 0 भनेपछि 1, 1 बाई 2 लेखिदिने इन्टु 1 बाई 3 को square means 3 square means 9 into 1, माथि माथिको मल्टिप्लाई गर्ने। अब 1 इन्टु 1 इन्टु भनेको 1 हो, अनि 2 9 जा 18। So answer is 1 by 18। Okay, look at question number 8। 8मा क्वेसनले भनेको छ, 8मा है, write in the index notation form. 8मा है, 8मा के भनेको छ? इन्डेक्स नोटेसन फर्ममा लेख्नुपर्ने 8 एमा। अब यसमा रुल युज गर्नुपर्ने हुन्छ। अब यसपछि रुल युज गर्नुपर्ने हुन्छ। ओके, 8मा क्वेसन नम्बर 8मा 3 को पावर 3 इन्टु 3 को पावर 4, 4 यो भनेको 3 को पावर 3 प्लस 4 गरिदिने, 3 प्लस 4 गरिदिने, 3 प्लस 4 3 प्लस 4 भनेको 7, पावरमा लेख्ने, इन्डेक्स नोटेसन भनेको पावरमा लेखिदिने, 3 पावर 7 लेखिदिने। ओके, यो बीमा जस्ट आइआईमा पी क्युब इन्टु पीको पावर 6। अब यसमा के गर्ने? बेस सेम छ र साइन केमा छ? इन्टुमा छ भने पावर के गर्ने? प्लस गर्ने, 3 प्लस 6 यो कति हुन्छ? 6 प्लस 6 प्लस 3 भनेको कति हुन्छ? 9। पीको पावर के लेखिदिने? 9 लेखिदिने। Okay, so look at question number ए को ट्रिपल आईमा, ए को ट्रिपल आईमा के छ? Three p minus two Q को होल क्युब। यसमा अलि पुग्दैन हो कि, यसरी लेखौँ। आईआईमा three p minus two q, two क्यूको के छ? होल क्युब, होल क्युब, त्यसपछि three p minus two q, two Q को whole square, three p minus two q power के छ? सिक्स छ। अब यसमा you can see here, look at properly here, three p minus two q, three p minus two q, three p minus two q, यो के हो? सब के हो? बेस हो। बेस के छ? सेम छ। अब बेस सेम छ र इन्टुमा छ भने के हुन्छ? पावर के हुन्छ? Three p minus two q power के गर्ने? थ्री, अनि यो इन्टु भनेको थ्री, अनि यहाँ इन्टु भनेको प्लस लेखिदिने, टू लेखिदिने, प्लस सिक्स लेखिदिने। Three p minus two q, three plus two भनेको फाइभ, फाइभ प्लस सिक्स भनेको 11। Okay, answer is three p minus two q power के गर्ने? 11 लेखिदिने। ओके, बीको आईमा क्वेसन के भन्छ? फाइभ ए स्क्वायर, फाइभ ए को होल स्क्वायर, सरी फाइभको ए को होल स्क्वायर, अनि यो फाइभको यो पनि हो, यसको लागि पनि यसको, भनेपछि फाइभको स्क्वायर भनेको फाइभ फाइभ चाहिँ 25, 25 अनि a square. Okay, so answer is 25 a square. Answer के हो? 25 a square. आईआईमा थ्री एक्स why को होल क्युब, थ्रीको क्युब, एक्सको क्युब, वाइको क्युब, भनेपछि थ्रीको क्युब भनेपछि 27 x cube y cube. Okay, so answer is 27 x cube y cube. So answer के हुन्छ? 27 x cube y cube. So look at question number आईआईमा, triple आईमा question छ two p q y whole power के छ? टु ए। अब यो टूको पनि हो, पीको पनि हो, क्यूको पनि हो, वाइको पनि हो। टू पावर टू टू जा जस्ट टु ए, पीको पावर टु ए, क्यूको पावर टु ए, जस्ट वाइको पावर के हुन्छ? टु ए। जस्तो अब टूको पावर टू भनेको फोर हो, फोर ए। अब यसलाई गर्न मिल्दैन हो कि, टूको टु ए जस्ताको सेम एज it is सार्ने, एज it is सार्ने। Okay, to A वाइको power two a. So answer is four power a, p power two a, क्यूको power two A, वाइको power two a. Okay, नेक्स्टमा छ सीमा, सीको आईमा टू बाई सेभेन। सबै खालका क्वेसन नछोड्नु होला के, जस्ट क्वेसन नछोड्नु होला, सबै किताबको क्वेसनहरू सल्भ गर्नु होला, गर्नु होला। ओके, बुझ्नु भइहाल्छ, त्यो गाह्रो छैन। टूको पावर टू, जस्ट टूको पावर यसको पनि र यसको पनि यो हो। ओके, टूको स्क्वायर भनेको फोर, सेभेनको स्क्वायर भनेको 49। Okay, so answer is four by 49. Okay, बीमा three x y whole power cube, whole power के छ? क्युब छ। अब यसको पनि, यसको पनि, यसको पनि थ्रीको power two x cube y cube y Okay, question mistake सारेछु मैले। ओके, सरी, क्वेसन मिस्टेक। फेरि सुरुबाट गरौँ। आईआईमा सीको एटको सीको आईआईमा two p divide by q four, अब के छ? 2 को पावर 2 पी को पावर 4 हो र क्यू को पावर पनि 4 हो। जस 2 को पावर 4 भनेको 16, पी को पावर 4 अनि क्यू को power Q 4। Okay, so answer is 16, P को पावर 4, क्यू को पावर 4। एन्सर के हुन्छ यो। Okay, look at question number triple आईमा 3 a plus b, यो ए प्लस बी एउटै हो। Okay, so divide by 2 a plus b whole power के छ? 5 छ। ओके, यो 3 छ नि, यो 3 यसको लागि पनि हो, यो 5 यसको लागि पनि हो, ए प्लस बीको लागि पनि हो र यो 5 2 ए प्लस बीको लागि पनि हो। सो त्यही लेख्नुपर्ने हो हामीलाई। ओके, 3 को पावर 5 लेखिदिने, त्यसपछि ए प्लस बीको पावर 5 लेखिदिने, त्यसपछि 2 a plus b power 5 लेखिदिने। 3 को power 5 means 2 4 3, 2 4 3 a plus b, a plus b 5, 2 a plus b whole power 5। यसलाई केही गर्न मिल्दैन, यति नै राख्ने। Okay, so answer is a plus b, sorry 2 4 3 a plus b power 5 whole power 5 2 a plus b whole power 5। Okay, so डीमा, डीको आईमा 3 पावर 3 पावर 2 3मा अब यो पावर के हुन्छ? मल्टिप्लाई हुन्छ। 2 3 जा 6, 2 3 जा 6। Okay, so answer is 3 power x, 3 power 6। Okay, आईआईमा 2 a cube whole power 5, 2 को पावर के हुन्छ? 5, 5 ए को पावर 3 इन्टु 5, 2 को पावर 3, 2 को पावर 5 भनेको कति हो? 32, 3 5 जा 15, 3 5 जा 15, 32 ए अनि 15। एन्सर के हुन्छ? 32 ए को power 15। Okay, so look at question, next question, last question छ 8 को ट्रिपल आईमा लास्ट क्वेसन। X plus y यो 7 यसको लागि पनि र यसको लागि पनि। ओके, 2 को पावर 7 एक्स प्लस वाईको पावर 4 इन्टु 7, पावर के हुन्छ भनेको छु मैले, मल्टिप्लाई हुन्छ। 2 को पावर 7 मिन्स, 2 को पावर 7 मिन्स 180, 128, 128 हुन्छ। X plus y, x plus y 4 7 जा 28। So answer is 128 x plus y, x plus वाईको power के छ? 28। So thanks, last keep supporting and thank you and keep sharing and share with friend and again be धन्यवाद।